गर्दाखेरि राजा जनताहरू यति आत्तिए कि उत्तरै छैन, बाटो नै छैन, कहाँ के गर्ने? राजा हटाउ भन्नुभयो, पञ्चायत हटाउ भन्नुभयो, पञ्चायत हटाएँ, राजा हटाउ भन्नुभयो, राजा हटाएँ। अब फेरि गणतन्त्र आएको 15 वर्ष भयो, चुनावमा गएर चुनावले त केही सोल्युसन देला, केही उपाय देला भनेको तपाईँका कार्यकर्ताहरू जम्मै भर्ती भएर भ्याइसके।
आखिर के हो भारतीय नेता योगी आदित्यनाथ र नेपालको सम्बन्ध? पूर्व राजा ज्ञानेन्द्र शाहले के आदित्यनाथको सहयोग लिएकै हुन् त? पूर्व राजाको स्वागतको क्रममा वातावरण प्रदूषण गरेको भन्दै राप्रपालाई महानगरले तिरायो 1 लाख रुपैयाँ। राजावादीको प्रदर्शन लगाती सभापति देउवा भेट्न बुढानीलकण्ठ पुगे भारतीय राजदूत। स्पष्टीकरणमा बास्तोलाले भने, म राजसंस्था पक्षधर हो, तिम्रो पद तिमी नै राख। निर्मल निवास पुगे पूर्व राजा ज्ञानेन्द्र। 6.5 किलोमिटर दूरी पार गर्न 3 घण्टा लाग्यो। गणतन्त्रवादी दलका नजरबाट राजावादी समर्थित र्याली निकाल्दा गणतन्त्रवादी नेताहरूको हावा फुस्कियो। रातो पार्टीको ब्रिफिङ। पूर्व राजाको स्वागतमा समर्थकको लावा लस्करदेखि कुलमानले बुझाए स्पष्टीकरणसम्म। पूर्व राजाको स्वागतमा के भयो दिनभर, यसको पुरा जानकारी। ज्ञानेन्द्र शाहीको चेतावनी, प्रधानमन्त्रीज्यू अब कि सच्चिनुस् नसके सकिनुस्। 12 वर्षपछि भारतले जित्यो च्याम्पियन ट्रफी, न्युजिल्यान्ड 4 विकेटले पराजित। काठमाडौँको गोकर्णेश्वरमा एक महिलाको हत्या, नाबालिग सहित 5 जना पक्राउ। ओली आचार्य र अधिकारीको साङ्लो, भारतसँगको सम्झौता गराउने आफू 1 लाख घिसिङ। एयरपोर्ट वरपर फोहोर गरेको भन्दै राप्रपाले काठमाडौँ महानगरपालिकाले 1 लाख जरिमाना तोक्यो। महामन्त्री थापाले कार्यकारी निर्देशक घिसिङबारे थाहा नभएर अभिव्यक्ति दिनुभयो होला, मन्त्री खड्काको भनाई। पूर्व राजाको पछिल्ला गतिविधिबारे चासो देखाए यी सांसदहरूले। पार्टीहरूमा राजतन्त्र पुनरावृत्ति भयो, पूर्व राजा सडकमा आए। पूर्व राजा फर्किने बारे दलका प्रमुख सचेतकहरू के भन्छन्? आपत्तिजनक छ, सपना छोडिदिए हुन्छ। माओवादीको आडमा 8 वर्षदेखि प्राधिकरण कार्यकारी निर्देशक घिसिङले चलाएको रजगज। राजसभा कार्यवाहक प्रवक्ता भन्छन्, पूर्व राजा संविधान र कानुनको परिधिमा बस्नु पर्दछ। सहकारी ठगी आरोपमा पक्राउ परेका रवि लामिछाने रहस्यमय मौनतामा। अमेरिका बसेर नेपालमा जुवा खेलाउँथे IT engineer GC, छुट्टीमा आउँदा समातिए। एमालेको अनुरोधमा नेपालमा राजतन्त्रको पुनरागमन असम्भव, ज्ञानेन्द्र पछाडि फर्किन सकिँदैन। ज्ञानेन्द्र शाहको स्वागतमा गरिएको प्रदर्शन फिल्म माग्ने राज्यमा देखिने राजावादी हिन्दूवादीहरूको राष्ट्रिय मेलमिलाप यस्तो। पूर्व राजा शाह नारायणहिटी दरबार पत्रकार सम्मेलन गरेर बाहिरिए। हिजो पूर्व राजाको स्वागतमा कति मान्छे उत्रिए त सडकमा, यसको पुरा जानकारी। पूर्व राजा ज्ञानेन्द्र शाहको स्वागतमा कति मान्छे उत्रिए त? राजावादीहरू सक्रिय भएपछि डराए नेताहरू। प्रधानमन्त्री र राष्ट्रपति र शीर्ष नेताहरूबीच भेटवार्ता। पूर्व राजा शाहलाई स्वागत गर्दाको भिड माग्ने राजा फिल्ममा देखाइने जिकिर। सरकारी लेटर हेडमै पूर्व राजा श्री 5 को सम्बोधन। मन्त्रालयले सोध्यो 24 घण्टे स्पष्टीकरण। पूर्व राजा ज्ञानेन्द्र शाह फर्किन त फर्किए, तर नारायणहिटी होइन, निर्मल निवास। पश्चिम र स्थानीय वायुको प्रभाव, यी प्रदेशमा वर्षा र हिमपातको सम्भावना। गणतन्त्रवादी झस्काउने गरी राजावादीले देखाएको त्यो शक्ति कस्तो मोड लिएर त? हौसिए राजावादीहरू मुख्य दलहरू संवादमा। पूर्व राजालाई प्रधानमन्त्री केपी ओलीको प्रश्न, बचाउने भन्नुहुन्छ, देश के भएको छ र? र एक महिने लामो गण्डकी प्रदेशको बसाई र घुमघामपछि काठमाडौँ फर्किए पूर्व राजा ज्ञानेन्द्र शाह। भयो भव्य स्वागत, फोहोर गरेको भन्दै राप्रपालाई काठमाडौँले तिरायो 1 लाख। वर्तमान व्यवस्थाबाट देश अघि बढ्न सक्दैन भन्ने सन्देश आज उर्लिएको जनसागरले दियो लिङ्गदेन। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालिखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार।
आइतबार पूर्व राजा ज्ञानेन्द्र शाह पोखराबाट काठमाडौँ उत्रिँदा उनको समर्थनमा राष्ट्रिय प्रजातन्त्र पार्टी लगायत राजावादी संघ संस्था संगठनले उनको स्वागतमा र्याली आयोजना गरेका थिए। त्रिभुवन विमानस्थलदेखि निर्मल निवाससम्म राजावादीहरूले पूर्व राजा शाहलाई पहरा दिँदै लगे। सो क्रममा उनीहरूले वर्तमान व्यवस्थादेखि प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध चर्का नारा लगाए। आजको र्याली प्रदर्शन भएको एउटा तस्बिरले मानिसको सामाजिक सञ्जालदेखि मूलधारका सञ्चार माध्यममा समेत चर्चा बटुलेको छ। हुन पनि विषय उदेक लाग्दो नै थियो। नेपालका पूर्व राजाको स्वागतमा नेपालमा नेपाली नै निकालेको र्यालीमा भारतको उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथको तस्बिर पूर्व राजा ज्ञानेन्द्र शाहसँग राखेर प्रदर्शन गरिएको थियो। राजतन्त्र पुनर्स्थापना गरौँ योगी आदित्यनाथ लेखिएको तस्बिरमा हिन्दूवादी प्रदीप विक्रम राणाले लेखिएको थियो। उक्त तस्बिर पूर्व राजा ज्ञानेन्द्रको पछि पछि दुई युवाले मोटरसाइकलमा बोकेर र्यालीमा सहभागी भएका थिए। योगी आदित्यनाथको तस्बिर हिन्दू राष्ट्र पुनर्स्थापनाको आह्वान लेखिए पनि पूर्व राजा ज्ञानेन्द्रको तस्बिरमा भने प्रदीप विक्रम राणा भनेर मात्र लेखिएको थियो। राजावादीहरूको र्यालीमा किन भारतको उत्तर प्रदेशको मुख्यमन्त्री योगी आदित्यनाथको तस्बिर प्रदर्शन गरियो भन्ने सञ्चार माध्यममा चर्चा भएको छ। उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथ र उनको गोरखनाथ मठको हिन्दू बहुल नेपाल र यसको पूर्व राजपरिवारसँग सधैँ विशेष सम्बन्ध रहेको छ। सन् 2017 को अक्टोबरमा पूर्व राजा ज्ञानेन्द्रले नेपालमा विराट हिन्दू महासम्मेलन आयोजना गर्दा आदित्यनाथलाई पनि आमन्त्रित गरिएको थियो। भारत नेपाल सीमामा अवस्थित भएको कारणले गर्दा मठको हिमाली राज्य मन्दिर नेपालका मन्दिरहरूसँग पुरानो सम्बन्ध रहेको छ। आदित्यनाथले 2015मा नेपाल सरकारको देशलाई धर्मनिरपेक्ष राज्य घोषणा गर्ने कदमको आलोचना गरेका थिए। उनले उक्त निर्णय फिर्ता लिन माग गरेका थिए, तर दिल्लीको शक्तिले त्यति बेला काम गरेन। नेपालको पूर्व राजपरिवार गोर्खाली हुन्, जसले आफ्नो उत्पत्ति हिमालय क्षेत्रको नाथ भिक्षु आन्दोलनको संस्थापक गुरु गोरखनाथ वा गोरखनाथबाट भएको मान्दछन्। सन् 2001मा आफू छोराद्वय परिवारको अन्य सदस्यसँगै हत्या गरिएको नेपालका राजा वीरेन्द्र र यस मठको परम्पराको प्रतीक थिए। धेरै वर्षसम्म उनले मठको भ्रमण गरेर नेपालमा मकर संक्रान्ति पर्वको सुरुवात गरेका थिए। वीरेन्द्रले गोरखनाथ मठको पूर्व धार्मिक तथा लौकिक प्रमुख महन्त अवैधनाथ आदित्यका गुरुलाई आफ्नो गुरुको रूपमा हेरेका थिए। उनी अवैधनाथले 2014मा आदित्यनाथले मठको प्रमुख उत्तराधिकारी बनाएका थिए। सन् 1992मा राजा वीरेन्द्र आफै काठमाडौँबाट गोरखपुर मठमा गाडी चलाएर पुगेका थिए। त्यस्तै पोखराबाट काठमाडौँ आएका पूर्व राजा ज्ञानेन्द्र शाहको स्वागतमा राजावादीले प्रदर्शन गरे लगत्तै नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तव नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई भेट्न बुढा नीलकण्ठमा पुगेका छन्। आइतबार अपराह्न राजदूत श्रीवास्तवले सभापति देउवालाई भेटेर समसामयिक विषयमा छलफल गरेको सभापति देउवा निकट स्रोतले जनाएको छ। राजावादीको प्रदर्शनमा भारतको उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथको फोटो प्रदर्शन गरिएको भन्दै आलोचना भइरहेको बेला राजदूत श्रीवास्तवले सभापति देउवालाई भेट गरेका हुन्। उता काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले आइतबार पूर्व राजा ज्ञानेन्द्र शाहको स्वागतका लागि भएको प्रदर्शनमा वातावरण प्रदूषण गरेको भन्दै राष्ट्रिय प्रजातन्त्र पार्टीलाई 1 लाख रुपियाँ जरिमाना तोकेको छ। महानगर प्रहरीले राप्रपा मुख्यालयका नाममा पत्र लेखेर पार्टी कार्यालयको आयोजना गरिएको कार्यक्रममा सहभागीहरूबाट एयरपोर्ट तिलगंगा गौशालाबाट सार्वजनिक क्षेत्रको सडक, सडक पेटी तथा आइल्यान्ड र त्यहाँका बिरुवा साथै रेलिङमा भौतिक क्षति र जथाभावी रूपमा फोहोर मैला भएको जनाएको भन्दै जरिमाना गरेको छ। पत्रमा फोहोर मैला व्यवस्थापन ऐन 2068, काठमाडौँ महानगरपालिका वातावरण तथा प्राकृतिक स्रोत साधन संरक्षण ऐन 2077 र काठमाडौँ महानगरपालिकाको आर्थिक ऐन 2051 बमोजिम जरिमाना गरिएको पत्रमा उल्लेख गरेको छ। निर्वाचन आयोग र काठमाडौँ महानगरको प्रशासन विभागलाई बोधार्थ दिएको उक्त पत्रमा नगर प्रहरी निरीक्षक लीलाराज गाछा मगर थापाले हस्ताक्षर गरेका छन्। यसैगरी गत मङ्सिर 7मा दरबार मार्गमा एमालेको जनसभामा पनि फोहोर भएको भन्दै महानगरले एमालेलाई जरिमानाको पुर्जी दिएको थियो। साथै पोर्चुगलका लागि पर्यटन प्रवर्धन रमेश राज बास्तोलाले सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयलाई स्पष्टीकरण दिएका छन्। आइतबार मन्त्रालयले सोधेको स्पष्टीकरणको विषयमा सार्वजनिक हुने बित्तिकै बास्तोलाले फेसबुकबाट स्पष्टीकरण दिएका छन्। देशमा संवैधानिक राजतन्त्र, बहुदलीय प्रजातन्त्र अहिलेको आवश्यकता हो। म देशमा राज संस्थाको पक्षधर, राजा र धर्मको समर्थन गर्दा तिमीहरूलाई आपत्ति छ भने तिम्रो पद तिमी नै राख, फेसबुकबाट नै सरकारले दिएको उनको स्पष्टीकरणमा लेखिएको छ। जुन दिन देशमा राजतन्त्र आउनेछ फेरि त्यति बेला जिम्मेवारी लिउँला। तिमीहरूको भ्रष्ट सरकारको यो कागजी पदमा बस्न मलाई चाहना छैन, मेरो स्पष्टीकरण यही हो। उनले आफूले पर्यटन प्रबन्धन भए बापत कुनै पनि सुविधा नलिएको, बरु आफैले थुप्रै खर्च गरेर काम गर्नु परेको उनको स्पष्टीकरणमा उल्लेख गरिएको छ। यो पद लिए बापत मैले सरकारको एक रुपियाँ लिएको छैन, कुनै एक रुपियाँ लाभ लिएको पनि छैन, बरु आफ्नै खर्चमा यहाँ पोस्टर बनाएर हुन्छ कि एयरपोर्टमा चर्को लगेजको मूल्य तिरेर पोस्टर लगाएर हुन्छ प्रचार गरेको छु। पूर्व राजा ज्ञानेन्द्र शाहलाई श्री 5 को सम्बोधन गर्दै उनले शुभकामना सन्देशलाई स्वागत तथा एकता जनाएको भन्दै मन्त्रालयले वास्तवलाई 24 घण्टे प्रष्टीकरण सोधेको थियो। उक्त सम्बन्धमा गैर जिम्मेवारीपूर्ण कार्य गरे बापत पर्यटन प्रबन्धन सम्बन्धी कार्यविधि 2079 को दफा 5 बमोजिम निजलाई पर्यटन व्यवस्थाको जिम्मेवारीबाट तत्काल हटाउनु नपर्ने कारण बताउन भनिएको थियो। यस्तै पूर्व राजा ज्ञानेन्द्र शाह निर्मल निवास बल्ल बल्ल पुगेका हुन्। पोखराबाट दिउँसो चार्टर विमान मार्फत काठमाडौँ आइपुगेका शाह साँझ निवास पुगेका हुन्। पोखराको एक महिने बसाइपछि समिट एयरको चार्टर विमान मार्फत आइतबार दिउँसो 3:52 उनी काठमाडौँ अवतरण गरेका थिए। विमानस्थलबाट झन्डै 6.5 किलोमिटरको दूरीमा रहेको निर्मल निवास पुग्न भने 3 घण्टा लगाए। विमानस्थल पुग्दा राजावादीले उनको भव्य स्वागत मात्रै गरेनन्, बाक्लो उपस्थिति जनाएका उनीहरूले नारा जुलुससहित पूर्व राजा शाहलाई निर्मल निवास पुर्याए। प्राय पछिल्लो पटक सँगै देखिएका राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेन, राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका अध्यक्ष कमल थापा पनि एउटै भिडमा देखिए। राजतन्त्रको पक्षमा उभिँदा दुर्गा प्रसाईले पनि ज्ञानेन्द्रकी शैलीमा गाडीबाट हात हल्ल्याउँदै विमानस्थलबाट निर्मल निवास लागे। हालै प्रजातन्त्र दिवसको पूर्व सन्ध्यामा पूर्व राजा शाहले दिएको अभिव्यक्तिपछि राजतन्त्रवादीहरू जुर्मुराएका हुन्। यो विषय सामाजिक सञ्जालदेखि संसदसम्म मात्र पुगेन, अहिले सडकसम्म पुगेको छ। त्यसअघि पोखराका राजावादीहरूले पूर्व राजा शाहलाई पञ्चेबाजा सहित विदाई गरेका थिए। उनीहरूले प्रदर्शनको कारणले काठमाडौँ उपत्यकाको ट्राफिक व्यवस्थापन अस्तव्यस्त बन्न पुगेको थियो। ज्ञानेन्द्रको समर्थनमा सडक तातिरहँदा प्रधानमन्त्री केपी शर्मा ओली भने कसैलाई कुर्सीमा राख्दैमा कोही राजा नहुने टिप्पणी गरिरहेका थिए। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा नेपाल र राजावादी समूहले अपिल गरेको राजालाई स्वागत गर्न 10,000 भन्दा बढी समर्थक विमानस्थल पुगेको प्रहरीले जानकारी दियो। हामीले 10,000 भन्दा बढी समर्थक उपस्थित भएको अनुमान गरेका छौँ। काठमाडौँ उपत्यका प्रहरी कार्यालय प्रवक्ता एसपी शेखर खनालले हामीलाई जानकारी दिनुभएको छ। फागुन 7 मा राजाको सन्देशपछि हौसिएका राजावादी एयरपोर्टमा देखिएको जमातले थप उत्साहित छन्। राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले नेपाल भ्यूसँग भनेका छन्, यो उपस्थितिले राज संस्थाको उपस्थिति आकर्षण मात्र होइन, राज संस्थाको मागलाई निषेध होइन, सहकार्य गर्न अगाडि बढ्न सन्देश दिएको छ। राप्रपाको नजरमा राज संस्थाप्रति आकर्षक देखिएको जनमातलाई गणतन्त्रवादी दलहरूले चाहिँ कसरी निहाले होलान् त? सुरुमा मैले एमाले उपमहासचिव प्रदीप गेवालीसँग कुरा गर्दा उनले उपस्थित जमात तीन किसिमको रहेको बताए। पहिलो पुरानो व्यवस्थामा प्रतिबद्ध पक्षधर, दोस्रो अस्थिरता सिर्जना गर्न उद्धृत पक्ष र तेस्रो वर्तमान शासन प्रणालीप्रति असन्तुष्ट पक्ष। यो भिडमा तीन किसिमको मानिस मिसिएका छन्। पक्षकामी व्यवस्थामा प्रतिबद्ध मानिसहरू अस्थिरता बढाउन सकिन्छ भनेर मौका कुरिरहेकाहरू र तेस्रो वर्तमान शासन प्रणालीमा निराशा व्यक्त गरिरहेका मानिसहरू। उनले भने भिडको संख्या जति नै भए पनि त्यसले मसानमा परिणत भइसकेको राज संस्थालाई बिउतान नसक्ने उल्लेख गरे। उपस्थित भिडले पक्षगमन पक्षधरहरूमा उत्साह थपिएको होला, तर राज संस्था फर्किन कुनै हिसाबले सम्भव छैन उनले बताएका छन्। गेवालीले धमिलो पानीमा माछा मार्ने प्रयास भइरहेको भन्दै सरकारले भिडलाई नजरअन्दाज गर्न नमिल्ने सुझाव दिएका छन्। उता राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले प्रधानमन्त्री केपी शर्मा ओलीलाई सचिनको लागि चेतावनी दिएका छन्। आइतबार पूर्व राजा ज्ञानेन्द्र शाहले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा स्वागत गरी निर्मल निवास पुर्याएपछि आयोजित जनसम्बोधनमा उनले प्रधानमन्त्री केपी ओलीलाई राजा सहितको प्रजातन्त्र स्वीकार्न आग्रह गरे। शाहीले ओलीलाई चेतावनी दिँदै भने, प्रधानमन्त्रीज्यू अब कि त सचिनुस् कि त सकिनुस्, नवीन सम्झौतामा आउनुस्, राजा सहितको प्रजातन्त्रलाई स्वीकार गर्नुस्। उनले चार बुँदे माग अगाडि सार्दै नयाँ सहमति गर्न प्रधानमन्त्रीले आह्वान गरेका हुन्। उनका अनुसार नेपालमा राजा सहितको प्रजातन्त्र हुनुपर्ने, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको व्यवस्था गर्नुपर्ने, प्रदेश संरचना खारेजी गर्नुपर्ने तथा हिन्दू बुद्ध किराँत सहितको बौद्धिक सनातन हिन्दू राष्ट्र घोषणा गर्नुपर्ने माग गरेका छन्। यी माग सम्बोधन नभए सडक आन्दोलन हुने चेतावनी दिँदै उनले भने, यदि यी माग पूरा भएनन् भने जनताले सडकबाट तपाईँ र तपाईँको व्यवस्थालाई फालिदिनेछन्। सम्बोधनको क्रममा उनले राजा आऊ देश बचाउको नारा लगाएका थिए। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङमाथि अख्तियार नै नभएको विषयमा भारतसँग सम्झौता गरेको आरोप लगाउने प्रधानमन्त्री, मन्त्री लगायत सरकारका प्रत्येक पदाधिकारी उक्त सम्झौताका विभिन्न चरणमा सहभागी र जानकार रहेको पाइएको छ। प्रधानमन्त्री केपी ओली, ऊर्जा मन्त्री दीपक खड्का, ऊर्जा सचिव सुरेश आचार्य र मन्त्री खड्काका सल्लाहकार वरिष्ठ ऊर्जा विज्ञ प्रबल अधिकारी आफै प्रत्यक्ष सहभागी जानकार महत्त्वपूर्ण भूमिकासहित संलग्न रहेको विषयलाई लिएर कुलमानमाथि कारवाही गर्न लागेको तथ्यहरू प्रष्ट देखिएका छन्। 2080 फागुन 28 र 2081 फागुन 30 मा द्विपक्षीय विद्युत विनियम सहमति समितिको बैठकबाट तय भएको सहमति पत्रमा हस्ताक्षर गरी आफूलाई अधिकार नै नभएको कार्य गरेको आरोप लगाउँदै कुलमानलाई पदबाट किन नहटाउने भनी मन्त्री परिषदले सोधेको छ र कुलमानले यस विषयमा आइतबार जवाब समेत ऊर्जा मन्त्रालय मार्फत पठाइसकेका छन्। गत बुधबार राति बालुवाटारमा बसेको मन्त्री परिषदको बैठकले कुलमानमाथि 4 बुँदे आरोप लगाउँदै 3 दिनभित्र सफाई पेश गर्न भन्यो। मन्त्री परिषदको त्यही निर्णय अनुसार ऊर्जा मन्त्रालयले कुलमान कहाँ पत्र पठायो। उक्त पत्रको दोस्रो बुँदामा सरकारले अधिकार नै नदिएको विषयमा भारत गएर सहमति पत्रमा हस्ताक्षर गरेको भनिएको छ। कुलमानको उक्त नेपाल सन्धि ऐन 2047 को दफा 2 को खण्ड ख एवं सन्धि सम्पन्न गर्ने निर्देशिका 2070 को दफा 2 को खण्ड 6 को व्यवस्था विपरीत रहेको सरकारको दावी रहेको छ। अधिकार प्राप्त पत्र पूर्ण अधिकार बिना तपाईले सन् 2014 मार्च 24 मार्च 11 2025 फेब्रुअरी 12 मा भएको Indo Nepal power exchange committee पीसको क्रमशः 15औं र 16औं बैठकमा सेन्ट्रल इलेक्ट्रिसिटी अथोरिटी इन्डियासँग भारतीय आर्थिक वर्ष 2024-25 र 2025-26 का लागि तय भएको सहमति पत्रमा हस्ताक्षर गरी आफूले अधिकार नै नभएको कार्य गरेको सरकारले सोधेको प्रश्नमा लेखिएको छ। आफ्नो पदको काम वा जिम्मेवारी पूरा गर्न नसकेको हुँदा नेपाल विद्युत प्राधिकरण कार्यकारी निर्देशक वा महाप्रबन्धकको सेवाको शर्त तथा सुविधा सम्बन्धी विनियमावली 2061 संशोधन सहितको विनियम 22 को खण्ड क को अवस्था भएकाले तपाईलाई पदबाट किन नहटाउने, जबकि 2077 सालमा प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वमा मन्त्री परिषद बैठकले प्राधिकरण प्रमुखलाई यस विषयमा अख्तियार दिन निर्णय गरेको देखिन्छ। तर विगत 33 वर्षदेखि नै प्राधिकरण प्रमुख गएर हस्ताक्षर गर्ने स्थापित अभ्यास पनि रहेको पाइन्छ। रोचक त के छ भने कुलमानसँगै पटक पटक प्रतिनिधिमण्डलमा गएका बैठकमा सक्रिय सहभागी भएका प्राधिकरणका तत्कालीन विद्युत व्यापार विभाग प्रमुख प्रबल अधिकारी समेत अहिले मन्त्रीको सल्लाहकार भएर कुलमानमाथि नै डण्डा उठाउन लागेका छन्। आफू सहभागी नभएको बैठकमा मात्र प्रसङ्ग उल्लेख गरी उनले कुलमानका लागि प्रश्नावली तयार गरेका छन्। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङको बारेमा थाहा नभएर अभिव्यक्ति दिनुभएको हुन सक्ने ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले बताए। घिसिङले हटाउन सरकारले नै लागिरहेको र मन्त्री खड्काले बेढङ्गले काम गरिरहेको भनी कांग्रेस महामन्त्री थापाले अभिव्यक्ति दिएका थिए। पार्टी महामन्त्री थापाले कार्यकारी निर्देशक घिसिङको सम्बन्धमा दिएको अभिव्यक्तिबारे यी कान्तिपुरले सोधेको प्रश्नमा जवाफमा मन्त्री खड्काले मैले उहाँको कुरा सुने, घिसिङको बारेमा थाहा नभएर उहाँले अभिव्यक्ति दिनुभयो होला, महामन्त्री भइसकेपछि घिसिङको बारेमा केही कुरा आयो होला, त्यहाँ केही कुरा उठ्यो होला, आफ्नो धारणा राख्नुभयो होला। मन्त्री खड्काले भने घिसिङको सम्बन्धमा कांग्रेस महामन्त्रीसँग आफ्नो कुनै छलफल नभएको मन्त्री खड्काले बताए। प्रधानमन्त्री केपी शर्मा ओली र पार्टी सभापति शेरबहादुर देउवाले आफ्नो मन्त्रालयको कामको विषयमा जानकारी गराउँदै आएको र घिसिङको विषयमा पनि यसरी नै काम भएको मन्त्री खड्काले बताए। मैले त आफ्नो मन्त्रालय मातहतमा रहेको सबै कुरा जानकारी गराउने प्रधानमन्त्री र पार्टी सभापतिलाई हो। प्रधानमन्त्री र पार्टी सभापतिले यो विषय कुलमान घिसिङको सम्बन्धमा जानकारी गराएको छु, भए गरेका कुरा जानकारी गराएको छु उनले बताएका छन्। शनिबार सिन्धुलीमा आयोजित पार्टी कार्यक्रममा कांग्रेस महामन्त्री थापाले 5 महिना कार्यकाल रहेको कार्यकारी निर्देशक कुलमान घिसिङसँग सरकारले किचकिच गरिरहेको अभिव्यक्ति दिएका थिए। उनको कार्यकाल सकिएपछि अर्को व्यक्ति नियुक्ति गर्नुपर्नेमा एक व्यक्तिको पछाडि सरकार लागि परेको भान भएको थापाको भनाइ रहेको थियो। उनले भनेका थिए, ऊर्जा मन्त्रालय अन्तर्गत विद्युत प्राधिकरण र कार्यकारी निर्देशक प्रकरणमा सुनिरहेका छौँ, मैले बुझ्न सकिरहेको छैन, बदनियत हो कि ढङ्ग नपुगेको बेढङ्ग हो। 3-4 महिनामा सेवानिवृत्त हुने, सेवानिवृत्त भइसकेको उपयुक्त मान्छे ल्याउने, यो संस्थाको नेतृत्व गर्न दिने सरकार नै एउटा व्यक्तिको पछि लागिरहेको जस्तो देखिन्छ, किचकिच गरिरहेको जस्तो देखिन्छ। यस्ता कुरा ठिक होइन, उपयुक्त होइन, यस्ता नचाहिने काममा कोही पनि मन्त्री लाग्नु हुँदैन, उनले यस्तो अभिव्यक्ति दिएका थिए। साथै संघीय संसदमा प्रतिनिधित्व गर्ने प्रमुख राजनीतिक दलका नेताहरूले नेपालमा राजतन्त्रको पुनरागमन असम्भव भएको त्यसको पछाडि नलाग्न आग्रह गरेका छन्। नेपालमा राजतन्त्र इतिहासको विषय भइसकेकाले राजा फर्काउने सपना नदेख्न सुझाव दिँदै उनीहरूले इतिहासमा सीमित भइसकेको विषयवस्तुलाई शासन व्यवस्था परिवर्तनसँगै दाज्ने कार्य अनुचित भएको सुझाव दिए। संविधानत नागरिक भइसकेका पूर्व राजा ज्ञानेन्द्र शाहले नागरिक हैसियतमा आउँदा जाँदा समर्थक र शुभेच्छुकले स्वागत सत्कार र अभिनन्दन गर्ने कार्यलाई सामान्य रूपले लिनुपर्छ, त्यसलाई सम्मान गर्नुपर्छ। तर अहिले सडकमा भइरहेको गतिविधि राजगद्दीमा बसाल्ने ध्येयले पूर्व राजालाई फर्काउने अभियान हो भने त्यो आपत्तिजनक छ, पाच्य हुन सक्दैन। राजतन्त्र इतिहासको विषय बनिसक्यो, अब फेरि सत्तामा फर्किने राजतन्त्र बिउताउने सपना छोडिदिए हुन्छ, त्यसले पूर्व राजाले नै क्षति पुर्याउन सक्छ। सबै राजनीतिक दलहरू कांग्रेस जस्ता उदारवादी हुँदैनन्। यस घटनालाई अत्यन्तै गम्भीरतापूर्वक लिने राजनीतिक दल पनि छन्। यो पक्षलाई मनन नगर्ने हो भने राजालाई, पूर्व राजालाई नै चोट पुग्न सक्छ। यो परिस्थिति आउन दिन्न हुन्न। पूर्व राष्ट्र प्रमुखको रूपमा सम्मानका साथ आफ्नो स्थानमा बस्न उचित हुन्छ भन्ने मेरो सल्लाह हो। लोकतन्त्रको विकल्प भनेको लोकतन्त्र र गणतन्त्र हो। लोकतन्त्रमा मात्रै नागरिकले आफ्नो प्रतिनिधि छनौट गरी शासन गर्ने र यो सुविधा पाउँछन्। लोकतन्त्रमा मात्रै चुनिएको दल र प्रतिनिधिले त्रुटिपूर्ण गरेमा प्रत्येक 5 वर्षमा त्यसलाई दण्डित गर्दै अर्कोलाई चयन गर्न पाउने अधिकार जीवन्त रहन्छ। त्यसकारणले पनि लोकतन्त्र र गणतन्त्रको विकल्पमा राजतन्त्र हुन सक्दैन। अहिले पूर्व राजाको नाममा सडकमा देखिएको गतिविधिबाट अराजकतालाई प्रोत्साहन र राजनीतिक अस्थिरतालाई बल पुर्याउने मनसायका साथ अगाडि बढाउन खोजिएको जिकिर गरिएको छ। त्यस्तै सहकारी ठगी आरोपमा पक्राउ परेका राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभापति रवि लामिछाने कास्की जिल्ला अदालतको आदेशमा हिरासत मुक्त भएपछि रहस्यमय रूपमा मौन बसेका छन्। सूर्यदर्शन सहकारी ठगी आरोपमा कार्तिक 2 गते केन्द्रीय कार्यालय वनस्थलीबाट पक्राउ परेका उनी 84 दिन कास्की जिल्ला अदालतको हिरासतमा बसेर रिहा भएका थिए। गत पुस 26 गते कास्की जिल्ला अदालतले आदेशमा 65 लाख धरौटी तिरेर थुनामुक्त भएका लामिछाने त्यसपछि काठमाडौँ जिल्ला अदालतमा 60, रूपन्देही जिल्ला अदालतमा 1 करोड रुपियाँ र चितवन जिल्लामा 54 लाख धरौटी बुझाएर रिहा भएका थिए। धरौटी बुझाएर अदालतबाट रिहा भएता सामाजिक सञ्जाल, मिडिया तथा सार्वजनिक मञ्चबाट उनले कुनै प्रतिक्रिया दिएका छैनन्। तारिक बुझ्न आइतबार कास्की पुगेका उनी आजै बेलुका रूपन्देही जाने तयारीमा रहेको लामिछाने निकषले बताएका छन्। कास्की बाहेक बुटुल सुप्रिम सहकारी, चितवनको सहारा बहुद्देश्य सहकारी, काठमाडौँको स्वर्णलक्ष्मी सहकारी, पर्साको सानो पाइला बचत तथा ऋण सहकारी हिनामिना गरेको आरोप लामिछानेमाथि लागेको छ। चारवटा अदालतमा एक महिनाको अन्तरालमा तारिक बुझिरहेका उनी पर्सा जिल्ला अदालतको मुद्दाको पर्खाइमा छन्। प्रेस सल्लाहकार प्रमोद नेउपानेका अनुसार लामिछानेले पार्टीको समग्र समीक्षा तथा भावी तयारीबारे प्रतिवेदन लेखिराखेका छन्। पर्सा जिल्ला अदालतमा मुद्दा दायर भएपछिको अवस्था मूल्याङ्कन गरी पार्टीको जिम्मेवारीमा फर्किने तयारी लामिछानेको रहेको नेउपानेले जानकारी दिए। उहाँ भोलि रूपन्देही अदालतमा पहिलो तारिक बुझ्न आज बुटोल जानुहुन्छ। एक महिनाको अन्तरालमा तारिक बुझिरहनु भएको छ। सरकारले अहिलेसम्म पर्सा जिल्ला अदालतमा मुद्दा दायर गरेको छैन। त्यहाँको स्थिति के हुन्छ त्यही कुरेर बस्नु भएको छ। नेउपानेले भने उहाँ अहिले राजसभाको समग्र समीक्षा गर्दै हुनुहुन्छ। भावी तयारी, पार्टीको रणनीति लगायतको विषयमा समीक्षात्मक प्रतिवेदन तयार गर्दै हुनुहुन्छ। पर्साको मुद्दा हेरेर पार्टीको काममा फर्किने बेला उहाँले केन्द्रीय समिति बैठकमा प्रतिवेदन पेश गर्नुहुन्छ। सोही भएर अहिले कतै प्रतिक्रिया दिनुभएको छैन। मौन बस्ने नीति नै हो। पर्सा जिल्ला अदालतको मुद्दा लम्बिए लामिछाने अगाडि नै आफ्नो धारणा बाहिर ल्याउन सक्ने पनि नेउपानेले बताए। सबै अवस्था बुझेर पार्टीमा काममा फर्किएपछि आफ्नो धारणा सार्वजनिक गर्नुहुन्छ। साथै हिरासतको बसाइको अनुभवबारे डायरी लेख्ने सोच उहाँले बनाउनु भएको छ। यद्यपि लेख्न थाल्नु भएको छैन नेउपानेले भने। यस्तै लामिछाने मौनताबारे कार्यवाहक प्रवक्ता मनिष झासँग प्रतिक्रिया लिएका थियौँ। जवाफमा झाले मौन बस्नुको चासो पत्रकारलाई चिन्ता र काङ्ग्रेस एमालेलाई भएको बताए। पत्रकार लामिछानेले मात्र नभई पार्टीको अन्य नेताले पनि मिडियालाई प्रतिक्रिया नदिने नीति रहेको स्पष्ट पारेका छन्।